हेलो साथीहरू, फेरि पनि स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। मैले चाहिँ आजभोलि अलि अल्छी अल्छी गरेको होइन, अलिकति काम विशेषले गर्दाखेरि नभएर धेरै भिडियोहरू पनि अपलोड चाहिँ गरेको छैन। तर आज चाहिँ म हजुरहरूलाई कहाँ कहाँ जाँदैछु र आज हामी के गर्दैछौँ भनेर म तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ हामी लन्डनमा रहेको नेपाल एम्बेसी जाँदैछौँ र त्यहाँनिर चाहिँ अब कस्तो छ के छ अहिलेसम्म हामी गएको पनि छैन, फर्स्ट टाइम जाँदैछौँ नेपाल एम्बेसी। र कस्तो मनमा चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि नेपाल जाँदैछु जस्तो फिल हुँदो रहेछ। एकदमै धेरै एक्साइटेड छु म। म चाहिँ हिजोदेखि एकदमै एक्साइटेड थिएँ। अनि त्यस पछाडि अनि हामी चाहिँ किन जान थालेको भन्दाखेरि चाहिँ हामी किन जान लागेको बुढो भनिदिन्छु त।
हामी पासपोर्ट रिन्यू गर्न जान लाग्यो। अब त्यहाँ पुग्दाखेरि अलिक समय लाग्छ, 1-1.5 घन्टै लाग्छ यहाँबाट। त्यहाँ गएर के कस्तो हुन्छ सबै कुरा भनौँला। अनि पासपोर्ट रिन्यू गर्नलाई के गर्नुपर्छ होइन, डेट नआएको हराएको पासपोर्टलाई के के गर्नुपर्छ एउटा भिडियो बनाउला त्यसको विषयमा। त्यो डिटेल चाहिँ त्यहाँ गरौँ।
अनि के अरे के गर्नुपर्ने रहेछ पासपोर्ट रिन्यू गर्न दिनको लागि चाहिँ पहिला अनलाइन बुक गरेपछि होइन हजुरले त?
वेबसाइटमा जाने, वेबसाइटमा गएर पासपोर्ट रिन्युअल फर्म भर्नुपर्छ। त्यसको लागि चाहिँ
भरेको कति दिनमा चाहिँ हजुरलाई बोलायो त?
डेट त त्यहाँ थियो, हप्ता 2 हप्तैपछि थियो। मान्छेले चाहिँ ए 5-6 महिना लाग्छ भन्छन्, तर त्यस्तो कुरा होइन।
त्यही त मेन कुरा चाहिँ मलाई डर त्यसैमा थियो क्या। मैले टिकटक हेरेको थिएँ अनि टिकटकमा चाहिँ देखेको थिएँ कि पासपोर्ट रिन्यूको लागि चाहिँ एक वर्ष अगाडि नै गरिसकेको हुनुपर्छ। अनि त्यस पछाडि अनि अब 1 2 3 महिना 5-6 महिना अगाडिदेखि नै डेट लिनुपर्छ, एकदमै पाइँदैन, एकदमै झ्याउ हुन्छ भनेको थियो। त्यही भएर म चाहिँ आत्तिएर जतिखेरै कराएको कराई कराएको कराई गर्थेँ क्या, कहिले हो लुना लुलु भनेर कराइरहन्थेँ उहाँलाई। तर भरे छिट्टै भयो है, 2 हप्ता 1 महिनामा
हुन्छ क्या मान्छे आत्तिने, 2 हप्तामा पालो आएको हो मेरो, तर हप्ता दिनमा पनि थियो,
2 हप्ता हप्तामा थियो, तर नलिएको है हामीले नभ्याएर।
नभएर समय नभएर नलिएको हो।
ल अरू के के हुँदो रहेछ त्यहाँनिर हामी त्यहाँ गएर देखाउँछौँ है त हजुरहरूलाई। यो चाहिँ रिक्वेस्ट फर्म डाउनलोड गऱ्यौँ है, यहाँनिर है त्यहाँ देखा डेट एन्ड टाइम हो।
प्रिन्ट गरेर लानुपर्छ है। यो चाहिँ यहाँ डेट एन्ड टाइम हुन्छ, date and time हुन्छ यहाँ।
अब त्यो डाउनलोड गऱ्यौँ, पसलबाट प्रिन्ट गरेर लिएर गयौँ। अब हामी चाहिँ रेल स्टेसनतिर जाने है। त्यो गाडी लाइटै गरेको छैन खै त, क्रोइडन भन्ने ठाउँ है।
क्रोइडनको मेन
क्रोइडनमा हामी सामान किन्न आउने, तरकारी सरकारी किन्न आउने गर्ने ठाउँ हो होइन।
जाउँ जाउँ,
अब लाइट बल्यो, भागौँ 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 भागौँ। त्यो झोला सोला बेच्न राख, मेरो कामबाट आउने बाटो है यो चाहिँ।
भाग्नै पर्दैन।
अनि त्यो चाहिँ अब हामी ट्रेन स्टेसन जाँदैछौँ। सबै मोबाइल पसलै मोबाइल पसल छन् यतातिर होइन। कस्तो दामी दामी मोबाइल पसल।
यो चाहिँ लन्डन जाने बाटो।
यो चाहिँ लन्डन जाने बाटो, यो गाडी हो, गाडी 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 कति धेरै छन्।
गाडी कति छन्, कति छन् कति।
यो चाहिँ वेस्ट क्रोइडन बस के अरे ऊ रेल स्टेसन आयौँ हामी। अब यहाँबाट चाहिँ हामी जान्छौँ अब सिँह ट्रेनमा चढेर। यहाँ के राखेर रहेछ यो छ होइन, हामी तल जान्छौँ। मेरो चाहिँ यो कार्ड ट्याप गरेर भित्र छिरेँ, ब्याङ्क कार्डै ट्याप गरेँ मैले चाहिँ होइन। यहाँनिर चाहिँ देखाएको छ पिक्चर लडिन्छ भनेर यसरी देखाएको छ यहाँनिर। आयौँ हामी रेलमा।
यो चाहिँ नेसनल रेल हो,
यो चाहिँ नेसनल रेल हो। यो चाहिँ मेरो बुढो कलेज जाने हो त होइन है, यसमै हो।
यही यसमै हो।
स्टेसन जाने गयो बन्द भएर ट्याप्प।
यसमा आउने हो कलेजबाट फर्किँदा नि लन्डन ब्रिजकोमा, लन्डन ब्रिज लन्डन भिक्टोरिया आउँछ यहाँ चाहिँ,
यो गाडी ऊ भन्छ होइन, इप्सन भनेर आउँछ होइन यो ट्रेन।
इप्सम भनेर आउँछ यो।
म त अब आउँदाखेरि उतापट्टिबाटै चढ्छु होइन ट्रेन चढ्दा हो कि यही हो कि क्या हो, हाम्रो आएर बस्छ क्या हो।
भर्खरै आयो।
ट्रेन भर्खर आयो, अब हामी चाहिँ चढेर जाने हो। हामी ट्रेन चढ्छौँ अनि हामी जान्छौँ। हामी चढ्यौँ। यो चाहिँ ओभरग्राउन्ड ट्रेन हो। ओभरग्राउन्ड ट्रेन चढेर अनि हामी चाहिँ जाने होइन।
जाउँ त्यहाँ यो चाहिँ अलिक स्लो कुदाउँछ, अलिक स्लो कुदाउँछ यो चाहिँ,
यो चाहिँ भित्रको भाग हो। यो चाहिँ अलि ढिला कुदाउँछ भन्छिन्छ उहाँले, किनभने ओभरग्राउन्ड भएको भएर।
बनाएको त
ट्याङ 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 गनाउँछ भनेको अति नै के गनाउनु के गनाउनु के जाउँ हिँड्न लागे जस्तो बस्छ।
सास फेर्नै गाह्रो हुन्छ। बस्नु
म फेरि लडौँला।
त्यो भ्याउ खोल्दैन।
यस्तो हुन्छ। अनि यसलाई यसरी तान्ने अनि बस्ने। यहाँ चाहिँ गाडीमा ट्रेनमा चाहिँ बस्नै हुँदैन, केही न केही खानेकुरा खानै पर्ने, झोलामा बोक्नै पर्ने, कस चलाउनु पनि। फेरि झरायो ठिक सानो गेडा चाहिँ सबै झऱ्यो। हामी चाहिँ अब नजिक नजिकै आइपुगिसक्यौँ है। रेलै रेल दुईवटा रेल चेन्ज गरेर अब कुदौँ कुदौँ, ढिला होला, 15 मिनट मात्रै बाँकी छ। यहाँ कुद्नु पऱ्यो, अलिक छिटो छिटो भ्याउनु पऱ्यो, फेरि यहाँ ढिला भयो भने बर्बाद हुन्छ।
यस्तो छ होइन, रमाइलो लागिरह मलाई चाहिँ। पात झरेर अब हावाहुरी चलेर पात पुरै झरेर खाङ्राङ खुङ्राङ हिउँ परेर जात्रा हुन्छ नि। अब पातहरू सबै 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 झर्न लाग्यो नि, पुरै कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको रहेछ है। हाम्रो नेपाल एमबिसीहरूको ऊ अफिस हो है। हामीले चाहिँ यहाँनिर दाईलाई भेट्यौँ होइन, अनि दाईले चाहिँ हामीलाई भन्नुभयो नागरिकताको र पासपोर्टको फोटोकपी चाहिन्छ भनेर भन्नुभयो। सबै कुराहरू बुझाइदिनु भयो। हामीले नागरिकता र पासपोर्टको फोटोकपी ल्याएकै थिएन, अनि हामी चाहिँ फोटोकपी गर्नको लागि जाँदैछौँ है। कोही आउँदै हुनुहुन्छ भने नागरिकता पासपोर्टको फोटोकपीहरू चाहिँ गर्न नभुल्नु होला, लिएर आउनु होला। अनि त्यस पछाडि यदि डेलिभरी घरकै लागि डेलिभरी माग्न चाहनुहुन्छ भनेदेखि चाहिँ खाम पनि किनेर लिएर आउनु होला।
नागरिकता पासपोर्ट सबैको चाहिने
त्यही हो। ए साथीहरू, हाम्रो नेपाल एमबिसी चाहिँ झन्डा देख्दा कस्तो खुसी लाग्ने है। यहाँबाट आयौँ, यस्तो छ यहाँ गेट भयो। फेरि भिडियो बाहिर बनाउनु पाइन्छ पाइँदैन, डर लागेर नबनाएको। उहाँको चाहिँ बायोमेट्रिक सबै भयो। फेरि कति कति महँगो क्या, कति महँगो पासपोर्टको 18,000 तिरेर पासपोर्ट बनाउनु के अरे रिन्यू गर्दै हुनुहुन्छ।
औँठा छाप मात्रै लिएर
यस्तो महँगो पासपोर्ट बोक्ने मान्छे, ओ my God. Nepali राजदूतावास, एमबिसी अफ नेपाल लन्डन, दामी छ लन्डनको एमबिसी हाम्रो। हामी चाहिँ यति बेला ब्रिजबेन आइपुगेका छौँ। अनि यो चाहिँ ब्रिजबेनको भइहाल्यो। अनि हामी चाहिँ नेपाल एम्बेसीमा दाईहरूसँग धेरै कुराहरू गऱ्यौँ। अनि त्यसपछि हाम्रो एनआरएन दाईसँग पनि भेट भएको थियो, उहाँले नि धेरै कुराहरू गर्नुभयो हामीसँग। र त्यसपछि चाहिँ हामी यता ब्रिजबेनतिर घुम्न जाने अब भनेर यसो अलिकति टाइम पनि थियो, त्यही भएर आएको है। यो चाहिँ ब्रिजबेनको देख्नु भइहाल्यो है। बेली घन्टीहरू पनि बजिरहेको थियो अघि चाहिँ, ठ्याक्कै उ भएर यस्तो छ यहाँ, एकदमै क्राउडेड छ। किन भन्दाखेरि चाहिँ यहाँ अब भनौँ न मेन नै भयो नि त यो त, लन्डनको एकदमै मुटु भनौँ, त्यही भएर चाहिँ।
के हो त साथीहरू यो? वाउ नाइस, कति ठुलो क्रेन। फोटो नि खिच न। त कति राम्रो फुल फुलेका छन् थरी थरीका। यहाँबाट सर लाएर लन्डन आए हेर्नु, London आए हो यो यस्तो हो होइन।
लन्डन I, यहाँ टोइलेट आएर झन् 20 पेनी तिरेर आएँ बल्ल बल्ल। तेरिका माटो कति कालो, त्यो बिजोकै भयो नि मेरो त, झन्डै रोइथेँ म त त्यहाँनिर कन्ट्रोल गर्न नसकेर।
सस्तो यो त झन्
हाम्रो देशमा जस्तै हो क्या यहाँ चाहिँ, हाम्रो देशमा चाहिँ फुलै चढाउँछन्, यहाँ चाहिँ प्लास्टिकका फुल चढाउने शहीद गेट जस्तै हो यो चाहिँ।
रोजमा शहीद गेट जस्तै त हो नि।
यस्तो छ है, कस्तो मौसम चाहिँ जहिले ठिस हुन्छ क्या यो ठाउँमा आउने बेला।
यहाँ चाहिँ एकदम दामी फाउन्टेन रहेछ। यो चाहिँ बकिङह्याम प्यालेस अगाडिको सेन्ट जेम्स's पार्क हो यो है। मौसम एकदम धुम्मिएको छ। सुशीलाजी पुरै बस्नु भएको छ जाडो भएर कुप्रेर।
हेर न यिनको चर्तीकाला ल खाएको,
हजुर हजुर,
आमामा के खाएको होला यसरी यो बिग बेनको पार्लिमेन्ट है,
बिग बेन हो यो। यो त यहाँ चाहिँ पार्लियामेन्ट स्क्वायर भन्छ, पार्लियामेन्ट हो क्या यहाँ।
पार्लियामेन्ट
उता पछाडि होला पार्लियामेन्ट।
है।
संसद क्या, संसद भवन
अन्त बिग बेनको पार्लियामेन्ट यो चाहिँ है, संसद भवन नेपालीमा भन्नुपर्दा। ए बुढो, यो बेलुका बानेश्वरमा काम गरेर मान्छे घर फर्किने बानेश्वरको जाम है क्या यो?
न्यु रोडतिर। यो चाहिँ हाम्रो असनको जाम हो होइन।
मेरी आमै,
अब हामी यहाँबाट क्रस गर्दैछौँ
कति खानै मान्छे पनि
है त। This is
ठ्याक्कै असन जस्तै खा हो।
शालिग पनि छ ऊ।
हेर्नु त उहाँ
लन्डन आइपारी छ, बत्ती बल्दैछ।
ऊ लन्डन आयो, बत्ती बल्न सुरु भयो है। यस्तो छ है,
जस्तो
यता पार्लिमेन्ट, यता लन्डन I, अनि त्यस पछाडि उता चाहिँ हस्पिटल छ, ऊ यस्तो यस्तो छ।
हस्पिटल सानो चाहिँ रहन्छ यार।
अँ भनेको मेरी आमै। अनि उयो चाहिँ हाम्रो झिलिमिली रिक्सामा देखाउँछ है पख्न रिक्सा।
वाउ नाइस सन। फोटो खिच्ने हो यहाँसम्म?
नै खिच्न दियो, पैसा लिन्छ त्यसले।
केही नै हुँदैन, आऊ न खिचिदिन्छु।
भयो म खिच्दिनँ, दिँदैन होला। होस् पर्दैन क्या। हेर्न टोपी, ढाका टोपी ढल्क्यो नभन, ढल्केपछि पल्क्यो नभन।
यो चाहिँ हाम्रो स्वयम्भूतिर राखेको थियो।
है, यो स्वयम्भूको टोपी, मोजा, सयको पान्जोर, सयको पान्जोर, सयको पान्जोर।
एक पाउन्डको सब एक दुई पाउन्डको मात्रै हो।
क्याप हेर, क्याप ऊ। है, दामी दामी। यो चाहिँ पार्लिमेन्ट्री हेरौँ त है, यो पानी हेर्नु न, पानी पुरै घरको जगभरि पानी नै पानी छिरिहाल। अन्त ओ नाना, ओ नाना, ओ नाना। ओ मात्रै होइन हजुर, लन्डनमा पनि नि यसरी चाबी आफ्नो के अरे प्रियजनको लागि चाहिँ नाम लेखेर सक्सेस होस् भनेर यस्ता नाम लेखेर राख्ने चलन रहेछ यहाँनिर।
प्रियजनको
त्यो थेम्स रिभरको माथि चाहिँ यसरी लेखेर अनि यसरी झुन्ड्याउने चलन छ।
ब्याग
यहाँ तल चाहिँ यत्रो ठुलो थेम्स रिभर छ होइन, यहाँ चाहिँ चाबी मजाले झुन्ड्याइदिए है।
सर सबै देखाउन। बिग बेनमा चाहिँ पुरै 6 बज्यो, घन्टी बजिरहेछ, पुरै गोल्डन आवर है। कस्तो दामी थियो अघि नै भने होइन। यता फोटो हेर त कस्तो आउँछ। यो चाहिँ हाम्रो लन्डन I रातिमा है यस्तो छ। यो चाहिँ के अरे वाटर वर्ल्ड हो यो चाहिँ। यो चाहिँ लन्डन I रातिमा राम्रो भएको छ।
Happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar. नि यो ठाउँमा राति आउने सपना चाहिँ मेरो पुरा भयो। उहाँ चाहिँ म्याकडोनल्डको के अरे चिल्ली ऱ्याप, अनि त्यस पछाडि हट चक्लेट अनि फ्रेन्च फ्राई खाएर टनक्क भएर हिँडिसकिसक्यो। यो चाहिँ ओहो कस्तो राम्रो देखियो है। ल खुसी भइयो, खुसी भइयो, साह्रै रमाइलो देख्यो।
वान लास्ट बाइट हान त।
होइ साह्रै रमाइलो। यहीँ अगाडि नै एकजना नेपालीको पसल छ अरे क्या, ठ्याक्कै लन्डन
फाइभ गाइज हो कि
गर्ने अगाडि ठ्याक्कै नेपालीको पसल छ भनेर भन्थे। उसकै भएको यो थेम्स रिभर यहाँ है। यसरी पानी जहाज आएर भएछ, कत्रो ठुलो पुरै वर्सिप होला है, कत्रो ठुलो क्या आमामामा।
पानी जहाजको वारसिप होला है। टोक्यो त मजाले आउँछ।
खोलामा यत्रो कुद्छ यहाँनिर, सिप कुद्छ यहाँ। ल के होला रे यो थेम्स रिभरमा, थेम्स रिभर।
थेम्स
त्यो ढोका खुल्छ ऊ त्यहाँनिरको, अनि जान्छ यो जाने टाइममा यो यहाँनिर आएर बसिन्छ यो यत्रो ठुलो छ है। अनि अब त्यहाँबाट सर हुन्छ।
प्रकृति हो क्या हो।
ल सबैजनालाई बाई बाई। अनि सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला। आजको हाम्रो यात्रा चाहिँ आजको दिनको चाहिँ यहीँ टुङ्गिएको छ। अनि टावर ब्रिजमा आएर रमाइलो गऱ्यौँ, टिकटकहरू बनायौँ
टावर ब्रिजमा आएर हामीले टुङ्गायौँ है। अब यहाँ अब the start पनि छ, त्यो अघि नै हामी त्यतै गइरहेछौँ भनेको छौँ नि।
होइन।
यहाँबाट अलिकति देखिएन एकचोटि है त। यहाँ पछाडि पुरै ठुलो छ। यो चाहिँ लन्डनको सबसे अग्लो टावर हो होइन, सबसे अग्लो बिल्डिङ। हामी यहाँ छौँ।
सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर।
सबैले like comment share subscribe गर्नु होला।
ल, आजलाई यो भ्लग यहीँ टुङ्गियो है त।